1 गतेबाट हामी फेरि कथाको अर्को सुरुवाती चरण, हाम्रो कथा 14 दिनसम्म कथा हुनेछ। र यहाँहरू मार्फत अर्को पनि अवगत गरौँ, आउने मङ्सिर महिनामा हामीले कोशी प्रदेशको इटरीमा पनि हामीले कथा पुराण गर्न विश्व हिन्दू युवा सङ्घ सुनसरी जिल्ला समिति, मोरङ जिल्ला समिति, त्यसै गरी हाम्रो सनातन भुवन झाँक्री सङ्घ सुनसरी, मोरङ र त्यसको प्रदेश कोशी प्रदेश समितिको संयुक्त केन्द्रको समेतको आयोजनामा मङ्सिरमा हामीले भव्य सभ्य ढङ्गबाट हामीले कोशीको इटरीमा कार्यक्रम आयोजना गर्दैछौँ। त्यो बाहेक हामीले बिचमा हामीले भदौ महिनामा पनि हामीले 26 गतेबाट, आउने भदौ 26 गतेबाट थाइल्यान्डको राजधानी ब्याङ्ककमा पनि विश्व हिन्दू युवा सङ्घ थाइल्यान्ड राष्ट्रिय समितिको आयोजनामा श्रीमद् भागवत महापुराणको आयोजना हुँदैछ। सप्ताहव्यापी हुने कार्यक्रममा सञ्चारकर्मी, व्यासाचार्य, गुरुवर्ग अनि हाम्रा झाँक्री साथीहरू लगायत त्यसै गरी कलाकारहरू लगायतको टिमको 22 जनालाई हामीलाई निमन्त्रणा प्राप्त हुन आएको छ। र हामी तपाईँहरू मार्फत आयोजक विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति, बेलायत राष्ट्रिय समितिप्रति पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। उहाँहरूले आयोजना गर्ने कार्यक्रम निश्चय नै हामीले एउटा भनेका छौँ, अनेक दान एक समान, कथा र पुराणमा दान र द्रव्यभन्दा भाव चढाउँ। तपाईँले देख्नुभयो हाम्रो उत्साहले तपाईँहरू लाग्दथ्यो। अस्ति गएको सोमबार र शनिबारको उपस्थितिले हामी ज्यादै उत्साहित छौँ। हाम्रो सानो ठाउँ भयो, हामीले कोचाकोचको रूपमा गर्दा एकै पटक लाखौँको सङ्ख्यामा, हजारौँ होइन लाखौँमा आउनुभएको थियो भक्तजनहरू। र हामीले त्यसको अबको अन्तिम अन्तिम चरणमा आइपुग्दा पनि त्योभन्दा बढी उपस्थित हुने सङ्ख्यात्मक आधारहरू पनि छन्। यिनै विषयलाई जानकारी दिन तपाईँहरू सञ्चारकर्मीले जे साथ दिइरहनु भएको छ, घरैमा बसेर जसले हेरिराख्नु भएको छ, दान र द्रव्य होइन, भाव लिएर आउनुहोस्, तपाईँभित्रको अहङ्कार चढाउनुहोस्, तपाईँभित्रको विसङ्गति चढाउनुहोस्, तपाईँभित्रको कुरीति चढाउनुहोस्, आउनुहोस् एकपटक। कम्तीमा पनि 1.25 करोड हामीले त्यहाँ चाहिँ बेलपत्र समर्पणको अभियान लगेका छौँ। तुलादान गर्ने इच्छा छ तर पैसामा जोख्छन्, पैसा त कहाँबाट ल्याउनु, 50-60 हजार लाग्ने हो, ओहो यत्रो पैसा त खर्च गर्न सकिन्न भन्नुहुन्छ भने पनि त्यसका लागि पनि तपाईँको आफ्नो श्रद्धा लिएर आउनुहोस्। हामी तपाईँले निःशुल्क आउनुभयो भने तुलामा चढाउँछौँ, तुलाबाट तपाईँलाई सम्मान गर्छौँ। आउनुहोस्, कम्तीमा पनि धर्मप्रतिको भाव लिएर आउनुहोस्, तपाईँभित्रको भाव नलुकाएर आउनुहोस्, तपाईँले चढाउने भाव हो र त्यो भावमा हामी सहयात्री बन्न तयार छौँ। यतिखेरसम्म आइपुग्दा पूर्ण रूपमा हामीले लक्ष्य अनेक दान एक समान, कथा र पुराणमा दान र द्रव्य भन्दा निश्चय नै दान पनि चाहिन्छ, द्रव्य पनि चाहिन्छ। आयोजक भएको हुनाले हामीले खर्च के भयो, खर्च कहाँनिर पुग्यो, खर्च उठ्दैछ कि छैन, खर्च घाटामा गयो कि भन्ने चर्चा पनि यदा कदा बजारमा आएको छ। हामी व्यापार गर्न आएका होइनौँ, हामी धर्म संस्कृति र संस्कारको संरक्षण हुनुपर्छ भनेर अगाडि बढिरहेको हुनाले हामी यतिखेरसम्म आइपुग्दा तपाईँ सम्पूर्ण मार्फत आम भक्तजनलाई हामीले यो सन्देश दिनुपर्छ, हामी चाहिँ कथाबाट पूर्ण रूपमा सन्तुष्ट छौँ। हामीले कथाले लिएको लक्ष्य लगभग हामी नजिक छौँ, हामीले लक्ष्यका आधारमा हामी नजिक पुगिरहेका छौँ र हाम्रो लक्ष्य जे थियो।
तर पशुपतिमा अहिले झन्डै 9 देखि 10 वटा महायज्ञ चलिराखेका छन्। बाहिर कस्तो म्यासेज गएको छ भने पशुपतिमा धर्मको नाममा, धर्मको प्रचारको नाममा कमाई खाने भाँडो बनाइराखेका छन् भन्ने सामाजिक सञ्जालमा एकदम एक्टिभ त्यस्तो प्रश्नहरू देखिन्छ। यो विषयलाई यहाँले कसरी निहाल्नु भएको छ?
एकदमै राम्रो प्रश्न उठाइदिनु भयो होइन। तपाईँले निहालिरहनु भयो होला, सबैले निहालिरहनु भएको छ होइन। हामीले यति हजार रुपियाँ दिनुभयो भनेर ब्यासमा बोलाएर सम्मान गर्दैनौँ, हामी दोसल्ला पनि ओढाउँदैनौँ, उपहार पनि दिँदैनौँ अनि धेरै किसिमका उपहारहरू हामीलाई दिन पनि आउँदैन। हामीलाई कर्ममा थाहा छ, हामीलाई विश्वास रहेको छ, भगवान्प्रतिको हाम्रो आस्था छ, विश्वास छ। त्यसमा पनि विश्वासमा के भनिएको छ भने दुबोको माला कति पटक लाउने, दुबोको माला गणेश हुँ म कुमार हुँ, म विवाहमा जाँदैछु, वर वरण गर्दैछु अथवा वधुले मलाई चाहिँ मेरो वर हुन् भनेर ग्रहण गरिएको हो। यावत चिजहरूको भन्दा फाइकको चिज हामीले तपाईँले देख्नु भएको छ। त्यसैले गर्दा हामी व्यापार होइन, हामीलाई विश्वास हो। हामीले किन भनेका 14 दिन भन्दा यो अनुष्ठान हामीले 31 गते नै भेट मार्छौँ। तपाईँहरू सम्पूर्णलाई साँचे राखेर भन्छौँ, 31 गते नै भेट बाँड्छौँ। हाम्रो 14 दिनको विशेष अनुष्ठान चाहिँ के हो त भन्दा हामीले श्रीमद् भागवत महापुराण र शिवपुराणको मात्र हामी वाचन गर्छौँ। त्यो पनि एकदमै तपाईँहरूलाई साँची राखेर भन्छौँ। जसरी अहिले हामीले अनेक दान एक समान, कथा र पुराणमा दान र द्रव्यभन्दा भाव चढाउँ भन्ने अभियानको कुरा लिएर आएका छौँ नि, यो नारा होइन, विश्वास देखाएको हामीले हेर्नु भएको छ होला तपाईँले, विश्वास आधार। अर्को रह्यो कुरा पशुपतिमा पण्डालै पण्डाल लागे होइन। अब ठुला होलसेल व्यापारीहरू मरिहत्ते गरेर आउनु भएको छ। अब कतिपय होलसेल व्यापारीहरू त अझका दिनहरू टिक्नु होला नहोला त्यो त उहाँहरूलाई नै थाहा होला, मलाई थाहा छैन। तर केही व्यापारीहरूको हालत सुन्दैछु मैले, सुन्दैछु साथीहरू रातभरि सुत्नुहुन्न, मलाई नै राति 2-3 बजे पनि म्यासेज आइरहेको छ, यसो हेर्छु अनि हे मलाई यो भयो, मलाई किन चासो भयो र भनेर हामी गर्छौँ। त्यस कारणले गर्दा उहाँहरूलाई त निन्द्रा लागेन होला होइन, हामी त मस्तले निदाएका छौँ, हामीलाई त्यस्तो उ छैन, किनभने तपाईँहरूको साथ छ, माया छ, स्नेह छ अनि आम भक्तजनहरूको विश्वास छ हामीप्रति र विश्वासले हामीलाई नयाँ उसबाट अध्यायबाट हामीलाई लाँदैछ। कास्कीबाट केही साथीहरूको आगमन हुँदैछ, यसै गरी हामीलाई काठमाडौँ उपत्यकाको पनि धेरै साथीहरूको उपस्थिति छ। हामीले यो साँच्चै नै भन्नुपर्छ, नेपालमा पहिलो पटक जातीय छुवाछुतको विरुद्धको सहभोजको आयोजना गर्ने संस्था विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति हो। र अब दुश्मन पनि हराउन लागे। हेर्नुहोस् त, इतर भएका साथीहरू पनि भोलिदेखि त अझै हामीसँग कम्मर कसेर आउँदै हुनुहुन्छ। यति नयाँ कुरा भने मैले, भोलि कोही पाहुना आउँदै हुनुहुन्छ। एकदम धेरै लामो समयदेखि लगभग सागर थापा र उहाँको बिचमा पानी बाराबारको परिस्थिति थियो। अब त्यो चिज बिर्सेर भोलि उहाँ पनि आउँदै हुनुहुन्छ। उहाँ दलबलसहित आउँछु है भनेर मलाई आज सूचना पठाउनु भएको छ। उहाँलाई पनि स्वागत गर्न हामी आतुर छौँ। त्यसैले कसैलाई पनि हाम्रो पूर्वाग्रह छैन, कसैप्रति पनि हामी अनादर गर्दैनौँ। यो भगवानको थलो हो, भगवानको आस्था बोकेर जो कोही पनि आउन सक्छ। त्यो जो कोही पनि आउनको लागि हामीले त्यसको तमतमार उहाँलाई स्वागत गर्न हाम्रो झाँक्री टिम तयार भएर बस्छ, किनकि अर्को व्यक्ति आयो भनेर हामी आत्तिँदैनौँ। जब आत्तिनुहुन्छ उहाँले आत्तिने मान्छेको अन्त्य तपाईँहरूले देख्नु भएको छ, त्यो नहोस् भन्ने कामना गर्छु। जननी जन्मभूमि स्वर्गादपि गरिएसी, निश्चय नै म नेपाली हुँ र मलाई गर्व लाग्छ, किनकि मैले बोलिरहेको भाषा खस आर्य भाषा हो, हैन। अब यहाँनिर फलानोले फलानो राज्य पाइने, म आज यहाँ बसिरहेको र कतिपयले नेवार राज्य भन्नुभएको थियो होला, कतिपयले तामसालिङ राज्य भन्नुभयो होला, तर हुन त अहिले बागमती प्रदेशमा छु म, होइन। यो राज्य माग्ने र क्रममा हामी जातीय रूपमा पनि खस आर्यका कुराहरू उठ्लान्, खसका भाषाका कुराहरू, संस्कृतिका कुरा होलान्, यी सबै चिजहरूभन्दा पनि माथि उठेर मैले बोलिरहेको भाषा, आज मैले जसरी तपाईँहरूसँग यो बोलिरहेको भाषा, मेरो भाषा भनेको मेरो मौलिकता हो, मेरो संस्कार हो, मेरो संस्कृति हो। मैले मातृभाषाप्रति पनि त्यत्तिकै सम्मान गर्नुपर्छ। आज बोलिरहेको छ नि खकी मखु राई दिश, होइन, ओए दिश, होइन भन्ने भाषा पनि मेरो हो, होइन। त्यस कारणले मेरो मौलिकता, मेरो संस्कृति, मेरो संस्कार आज मेरो छेउमा हुनुहुन्छ, उहाँ तामाङको प्रतिनिधित्व गर्नुहुन्छ, तामाङको छोरो मेरो दाजु, मेरो भाइ उता हुनुहुन्छ, उहाँ हुनुहुन्छ परिवार, तर पनि मेरो दाजु, मेरो परिवार, मेरै घरभित्रको सदस्य। यता हुनुहुन्छ माता, मेरो दिदी, मेरो बहिनी, यता हुनुहुन्छ अर्का भट्टराई थर, मेरो दाजु, मेरो बहिनी चन्द्रदङ्गाल। यी हामी सबै चिजहरूको सबैको प्रतिनिधित्व भनेको हामी नेपाली हौँ। सबभन्दा पहिला नेपाली हौँ। नेपाल रहे मात्र नेपाली रहन्छौँ, नेपाली नै नरहे नेपाल कहाँ पो रहला, अथवा नेपाल नरहे नेपाली पो कहाँ रहला। मेरो मौलिकता जोगाउनको लागि सुदूरपश्चिमको भाषा होइन, यो मेरो भाषा हो। मैले यो भाषाको खसारेको मात्र होइन, समष्टिगतमा विश्वमा परिचित गराउनुपर्छ, नेपाली पहिचान बनाउनुपर्छ। यो पहिचान बनाउने दिशामा भाषाले खुम्चिने होइन, जात र विशेषले खुम्चिने होइन, आज सबैले सबैको भाषाको लागि संरक्षण गर्नुपर्छ भन्ने ध्येयकै आधारमा हामीले यो कार्यक्रम यो चाहिँ श्रद्धेय स्वामी हरिशरण श्री महाराज श्रीको मुखारविन्दबाट कथा श्रवण गर्दैछौँ। पक्कै पनि सुदूरपश्चिम मात्र होइन, हामी सबै भाग्यमानी हुनेछौँ। श्रीमद् भागवत महापुराणको आयोजना हुन लाग्यो भनेपछि चाहिँ धेरै सुदूरपश्चिमेलीहरू हामीसँग सम्पर्कमा आउनु भएको छ। के गर्नु पर्यो हामीले, कस्तो गर्नु पर्यो, किन सुदूरपश्चिमका झन्डै 20% दाजुभाइ दिदीबहिनी आमा बुवाहरू यहीँ बस्नुहुन्छ क्या। उहाँहरूले आफ्नो भाषा के, जब सबैभन्दा ठुलो प्यारो भनेको त आफ्नो भाषा हो नि, आफूले बोलिरहेको मौलिकता हो, आफूले बोलेको संस्कृति हो, आफ्नो संस्कार हो, पद्धति हो आदि विश्वासले उहाँहरू बोकेर आउनुभएको छ। पक्कै मलाई लाग्छ उहाँहरूले त्यो विश्वास चाहिँ देख्न पाउनुहुन्छ 24 गतेबाट। साँच्चै बाढी नै आउँछ जस्तो लाग्छ क्या मलाई चाहिँ। ओहो, यस्तो भाषामा पनि भागवत हुने रहेछ। त्यो पनि श्रद्धेय स्वामी हरिशरण श्री महाराज श्री, जो सुदूरपश्चिमको अत्यन्त प्रखर वक्ता हुनुहुन्छ। उहाँ अहिले तपाईँले महाकालीमा नेपाल आमाको मूर्ति छ, जुन 65 फिट अग्लो नेपाल आमाको मूर्ति बनिरहेको छ, जो 98% निर्माण सम्पन्न भएको छ। त्यो निर्माण गर्ने महान सङ्कल्प बोक्ने जगद्गुरु बाल सन्त मोहन शरण देवाचार्य श्री महाराजका अन्य शिष्य, अनन्य उहाँका अनुज उहाँ आउँदै हुनुहुन्छ। त्यही बिचमा चाहिँ जगद्गुरुको आगमन हुने हुनाले उत्साह थपिन्छ, उमङ्ग थपिन्छ। अब सुदूरपश्चिमी नेताहरूको त मलाई धेरै फोन गर्नुभएको छ, आउनुपर्छ है, हामी त के के गर्नुपर्छ गर्न तयार छौँ भन्नुभएको छ। हामीलाई पनि आशा छ उहाँहरूको आगमन हुन्छ। अनि सम्पूर्ण यो मेरो मौलिक भाषा के रहेछ, मैले बोलिरहेको भाषा, मैले यो भाषा त बोलेँ तर मेरो भाषा चाहिँ कहाँबाट आएको छ त्यो बुझ्न पनि आउनुहोस्। यो सुदूरपश्चिमीको मात्र भागवत होइन, यो सम्पूर्ण नेपाल र नेपालीको भागवत हो। मेचीदेखि महाकालीसम्म, हिमालदेखि पहाड हुँदै तराईसम्मको सबैको मौलिक भाषा हो। यहाँनिर रूप रङ्ग भेष र आधारबाट जात र जातिबाट भेद नगरौँ। सबैलाई आउनुहोस्, सबैलाई निमन्त्रणा छ, आउनुहोस् न एकपटक आएर त हेर्नुहोस्, भाव बोकेर आउनुहोस्। घरमा के छ, फुल एक थुङ्गा छ फुल बोकेर आउनुहोस्, तिल 4 गेडा छ त्यो पनि आउनुहोस्, जौ छ जौ बोकेर आउनुहोस्, होइन आधा माना मात्र चामल छ त्यो पनि आउनुहोस्। अन्तिम दिनको लागि 31 गतेको लागि हामीले 1.25 करोड बत्ती दीप प्रज्वलन गर्ने कार्यक्रम छ। 10वटा बत्ती काट्नु भएको छ त्यो पनि लिएर आउनुहोस्, धुप छ त्यो बोकेर आउनुहोस्। हुनेले धन दिनुहोला, नहुने त मन त छ नि, मन चढाउनुहोस् पशुपतिनाथमा, यही छ हाम्रो आग्रह। र मङ्सिरमा हामी कोशीको इटरीमा आउँदैछौँ, सबैले साथ दिनुहोला। सबैप्रति फेरि पनि यहाँहरूलाई हामी जनकपुरमा वीरगन्जमा गर्छौँ। त्यसै गरी हामीले गण्डकी प्रदेशको पोखरा, लुम्बिनी प्रदेशको हामीले बुटोल, त्यसै गरी हामीले कार्यक्रम आयोजना गरेर कर्णाली प्रदेशको सुर्खेत, हामीले त्यसै गरी सुदूरपश्चिमको हामी धनगढी लगायतका क्षेत्रहरूमा एकसाथ कार्यक्रम आयोजना गर्ने सोच बनाएका छौँ। गएको 8 गतेबाट 16 गतेसम्म छेत्रीको छोरी योगमाया जेरी सखी जेरीजीको मुखारविन्दबाट रामकथा श्रवण गऱ्यौँ, होइन? उहाँलाई कथा भन्न दिनु हुँदैन भन्दाखेरि सबभन्दा पहिला चाहिँ छेत्रीले कथा भन्नु हुँदैन भनेर कहाँ लेखेको छ शास्त्रमा भनेर भन्ने व्यक्ति पनि यो सागर थापा नै हो, होइन? त्यस कारणले गर्दा उहाँले भर्खरै हामीसँग अब बिदा हुनुभएको छ। त्यस कारणले हामीसँग जातको कुरा छैन। रामकृष्ण परियार गुरु यही हुनुहुन्छ, उहाँ भागवतको एउटा राम्रो वक्ता हुनुहुन्छ। हामी निकट भइसक्यौँ, उहाँकै मुखारविन्दबाट पनि प्रवचन श्रवण गर्नेछौँ। छेउमै हुनुहुन्छ ब्राह्मणी, होइन? उहाँ सुनिता देवीजी हुनुहुन्छ। उहाँलाई आपत्ति छ र? मलाई लाग्दैन आपत्ति छ र। त्यस कारणले कहीँ कतै केही छैन। जसले 18 पुराणको रचना गरे वेदव्यास, वेदव्यास कसका छोरा हुन्? वेदव्यासका पिताको नाम के हो? वेदव्यास कसरी जन्मे? त्यस कारणले उनले लेखेका वेद पुराण, उनले लेखेका चिज शुद्ध हुने अनि जात र विशेषको आधारमा चाहिँ अछुत हुने। त्यसैले गर्दा सबैको साझा हो। त्यसैले त्यो साझा थलो बनाउनका लागि सुरुवात कसेका छौँ। तपाईँले साथ दिनुहोस्, हामी पक्कै यो सन्देश मेची हुँदै महाकाली पुर्याउँछौँ, कोशीको इटरीमा मङ्सिरमा पुर्याउँदैछौँ। त्यसपछिका लगत्तै हामीले कसैलाई अलिकति साइनो बाँधेका छौँ क्या, अब उहाँ साइनो कहाँ गाँसिँदै जान्छ, हामी साइनो गाँसिँदै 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 जान्छौँ। हामीले त्यसै गरी मधेसको हामी जनकपुरमा वीरगन्जमा गर्छौँ। त्यसै गरी हामीले गण्डकी प्रदेशको पोखरा, लुम्बिनी प्रदेशको हामीले बुटोल, त्यसै गरी हामीले कार्यक्रम आयोजना गरेर कर्णाली प्रदेशको सुर्खेत, हामीले त्यसै गरी सुदूरपश्चिमको हामी धनगढी लगायतका क्षेत्रहरूमा एकसाथ कार्यक्रम आयोजना गर्ने सोच बनाएका छौँ। तपाईँहरूले साथ दिनुहोस्। तर त्यो कस्तो हुन्छ भन्दा हुकिङ छ क्या, त्यहाँ एउटाले गरेपछि गर्नै पर्छ। त्यो कार्यक्रम हो, तपाईँले हेर्दै जानुहोला, त्यसको रिजल्ट पक्कै पाउनुहुन्छ। सबैभन्दा पहिला ममा चेतना आउनुपर्छ, रगत रगतको बिचको विभेदलाई अन्त्य गर्नुपर्छ। नेपालमा आजभन्दा 18 वर्ष अगाडि विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रियले सहभोजको आयोजना गर्ने संस्था हामी नै हो। त्यस कारण हामीमा विभेद छैन। विभेद के का लागि, के को कसका लागि विभेद, किन? आज राम्री एउटा सुन्दरी देखियो भने यो ब्राह्मणको छोरी मात्र हो र भनेर हेरिन्छ। जात छ त्यहाँनिर, विशेष छ, प्रबल छ। त्यस कारणले यो शताब्दीको कुरा होइन। विभेद के का लागि भन्दा तपाईँ बिचको विभेद भनेको तपाईँले गर्ने अहङ्कारी सोचमा विभेद गरौँ, तपाईँभित्रको अहङ्कारी भावलाई विभेद गरौँ, तपाईँभित्रको लालचीपनलाई विभेद गरौँ, तपाईँभित्र पलाएको पापलाई विभेद गरौँ। तपाईँ मानिस मानिसको विभेद यो सुहाउँदैन। त्यसैले रगत रगतको समानता छ। अब यो जातीय छुवाछुतले के भयो हेर्नुहोस्। अर्को मैले आज तपाईँहरूलाई एउटा चिज खोल्नै पर्छ, हेर्नुहोस् है, एउटा नयाँ चिज खोल्दैछु म तपाईँलाई। नयाँ चिज के छ भन्दा यही कथा लागिरहेकै बेला सच्चाइ नामक एउटा संस्थाले हाम्रा विरुद्ध, हाम्रा अभियन्ताका विरुद्ध साइबर ब्युरो भोटाइटीमा उजुरी पर्यो। हामी नै गएका थियौँ साइबरमा। हामी गएर हामीले उहाँहरूको 50औँजनाको सङ्ख्यामा त्यहाँ हुनुहुन्थ्यो र हामीले हाम्रा कुराहरू राख्यौँ र प्रहरी हाम्रा कुरामा कन्भिन्स भयो। उहाँको विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो, प्रहरी पक्राउ त्यो अगाडि बढाउन चाहेन। त्यस्ता कुरा हुन्छन्। अब सिन्दुर र पोते लगाएर म सच्चाइ केन्द्र जाने अनि जय मसी भन्ने अनि भगवान्को कुरा पनि गर्ने यस्ता बहुरूपीहरू पक्कै पनि तपाईँ सम्पूर्ण भक्तहरू सचिनु होला। यो कदापि त्यो कुरा हाम्रो लागि स्वीकार्य छैन। बिस्तारै मेटिँदै जाला, तपाईँले साथ दिँदै जानुहोस्। हामीले भनिहाल्यौँ, तपाईँहरू मार्फत सम्पूर्ण भन्छौँ, हामीले लिएको लक्ष्य हामी लगभग नजिक पुगिसकेका छौँ। हामी सफलताको एकदमै नजिक छौँ र हामी 31 गते यसलाई विधिवत पछाडि फेरि पनि तपाईँहरूको बिचमा हामी सम्पर्कमा रहन्छौँ। हाम्रो आशावादी छौँ, हामीले गरेका कर्म ठिक छ, ठिक हुँदैछ, ठिक गरेरै जान्छौँ। यहाँहरूले साथ दिनुहोला, यहाँहरूको माया रहोस्, स्नेह रहोस्, सद्भाव रहोस्। सम्पूर्ण भक्तजन महानुभावहरूलाई समय छ, अझै पनि हामीसँग 10 दिन समय छ। घरमा बसेर नखुम्चिनुहोस्। आज त पैसा छैन, साउन महिना, यो क्लोजिङको महिना, बेकार बोलाएछन् किन जानु, तिनीहरूले नसम्झिहोला। भाव बोकेर आउनुहोस्, फुल छ फुल बोक्नुहोस्, जे छ तपाईँसँग त्यो लिएर आउनुहोस्। अनि त्यति मात्र पनि नभए भाव त बोकेर आउनुहोस्। पशुपतिनाथमा बोलाएको, मेरो घरको निम्ता बोलाएको होइन, पशुपतिनाथ आउनुहोस्, प्रसाद ग्रहण त गर्नुहोस्, आउनुहोस्। त्यति भन्दै सबैलाई फेरि पनि निमन्त्रणा, भेटौँला आउने फेरि भदौ पछाडि पनि र मङ्सिरमा हामी कोशीको इटरीमा आउँदैछौँ। सबैले साथ दिनुहोला। सबैप्रति फेरि पनि यहाँहरूलाई।